वास्तविक जीवनमा वैवाहिक जीवनमा प्रवेश नगरेका नेपाली फिल्मका चक्लेटी ह्यान्डसम हङ्क नायक पल शाह, जसले म्युजिक भिडियो होस् या फिल्मको पर्दामा विवाह धेरै पटक गरेका छन् आदरणीय दर्शकवृन्द। तर पनि विवाहको दृश्य दिँदाखेरि कतै न कतै विशेष गरी पल शाह होस् या कोही पनि कलाकार, कोही पनि नायक नायिकाको जोडी कोसँग बढी सुहाउँछ भन्ने खालको एक प्रकारको तुलना गर्नु स्वाभाविक हुनसक्छ। तपाईँलाई जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक, म्युजिक भिडियोका त राजै भनौँ, नेपाली फिल्मका यी चर्चित नायक पल शाह, जसले केही समय अगाडि रियासा दाहालसँग माछी भुल्यो बोलको एउटा गीतमा अभिनय गर्दै गर्दा उनको र रियासा दाहालको विवाह भएको थियो। रियासा र पलको विवाहलाई धेरै दर्शकले विशेष गरी रियल लाइफमा विवाह भएको हो कि भन्न पनि बुझ्नु भएको थियो। कतिपय दर्शकहरूले पल र रियासाको जोडीले रियल लाइफमा विवाह गरेछन् ओहो भन्ने खालको प्रतिक्रिया पनि दिनुभयो भने कतिपयले रियल लाइफमा विवाह गर्दा पल र रियासाको जोडी गजब सुहाउने रहेछ, पल र रियासाको जोडीले गजबले दर्शकले मन पराउने रहेछन् भन्ने पनि बुझ्नु भएको थियो। तर दर्शकवृन्द, पछिल्लो समयमा नेपाली फिल्मका चक्लेटी हिरोले रियासा दाहालसँग बढी म्युजिक भिडियोमा काम गरिरहेका छन्। सायद यो विशेष गरी मेकरहरूको बढी डिमान्ड भएको कारणले पनि हुनसक्छ, किनकि उनीहरूको एउटा दुईवटा गीत हिट पनि भएको छ, त्यस कारणले गर्दा पनि मेकरको डिमान्डले गर्दा पनि उनीहरूले यो काम गरेको हुनसक्छ कि पल र रियासाले ब्याक टु ब्याक केही म्युजिक भिडियोहरूमा काम गरिरहेका छन्। र माछी भुल्यो बोलको जुन गीत रहेको थियो त्यो गीतमा भने रियासा र पल शाहको विवाह गरेको देखाइएको छ र सुटिङमा निकै रमाइलो पनि गरिएको थियो र पल र रियासाले रियल लाइफमा विवाह गरेका हुन् कि भन्ने खालको एउटा चर्चा पनि भयो। तपाईँलाई रियासा र पल शाहको जोडी वैवाहिक जीवनमा बाँध्दै गर्दा कस्तो लाग्यो त्यसो कमेन्ट गर्दै गर्नुहोला। तर अब पल शाहको फेरि पनि विवाह भएको छ। नायक पल शाह त्यस्ता एकजना भाग्यमानी नायक जसले रियल लाइफमा विवाह नगरे पनि पर्दामा भने बारम्बार विवाह गरेका छन् र उनको यसपटक विवाह भएको छ गरिमा शर्मासँग। नेपाली म्युजिक भिडियोमा पछिल्लो समयमा ठिकठाक चलिरहेकी गरिमा शर्मा, जसलाई लिएर केही मेकरले म्युजिक भिडियो बनाइ पनि रहेका छन् र गरिमा शर्मा र पल शाहको विवाह भएको एउटा म्युजिक भिडियो अब तपाईँले चाँडै नै सार्वजनिक हुँदैछ। तपाईँलाई जानकारी गराउँ, सरोज ओली यसका निर्देशक हुन् र दीपक शर्माको सङ्गीतमा एउटा गीत आउँदैछ र त्यो गीतमा पल शाह र गरिमा शर्माको पनि विवाह भएको देखाइएको छ, जहाँ पल शाह र गरिमा शर्मा बेहुला बेहुलीको भेषमा देखिएका छन् र गरिमा र पल शाहको जोडी पनि गजबले देखिएको छ। वैवाहिक जीवनमा बाँध्दै गर्दा पल र गरिमाको जोडी पनि गजबसँग देखिएको छ। र तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका यी चक्लेटी हिरोले 100 भन्दा बढी म्युजिक भिडियोमा काम गरेर हामीले बुझेअनुसार केही समय अगाडि पनि तपाईँलाई हामीले नायक पल शाहले घर किन्ने तयारी गरिरहेको भन्ने कुरा पनि तपाईँलाई हामीले बताएका थियौँ। र केही चलचित्र बजारको कुराकानी सुन्ने हो भने, चलचित्र बजारभित्रको आन्तरिक कुराकानी सुन्ने हो भने पल शाहले घर बैना गरिसकेका छन् र उनी चाँडै नै नयाँ घरमा किन्ने तयारी पनि गरेका छन् र बैना गरिसकेका छन् भन्ने चर्चा पनि सुनिएको छ। तर यसको बारेमा पल शाहले अहिलेसम्म घर बैना गरेको नगरेको भन्ने विषयमा पुष्टि गरेका छैनन्। तर 100 भन्दा बढी म्युजिक भिडियोमा काम गरेर लकडाउन पछि 1 करोडभन्दा बढी कमाउने एउटा मोडल हुन् पल शाह, जसले सर्वाधिक महँगो पारिश्रमिक लिन्छन्। 1,65,000सम्म पल शाहले पारिश्रमिक लिने गरेका छन् भन्ने चर्चा नेपाली म्युजिक भिडियोका विशेष गरी मेकरहरूले भन्ने गरेका छन्। र पल शाह सर्वाधिक धेरै कमाउने नायक पनि हुन् र उनले रेड वाइन नामको फिल्म केही समय अगाडि छोडेका थिए भने पल शाह यति बेला केही फिल्मको छायाङ्कन सुरु हुने प्रतीक्षामा छन्। तर उनलाई फिल्मको छायाङ्कन नहुँदा पनि फलिपाप नै भएको छ। अब उनको यति धेरै म्युजिक भिडियोमा काम गर्दाको करियरले पछिल्लो समयमा उनलाई फिल्ममा असर गर्छ या गर्दैन त्यो उनले जान्ने कुरा हो, तर उनले घर भने बैना गरेका छन् भन्ने चर्चा पनि चलेको छ। दर्शकवृन्द, पल शाह र गरिमा शर्माको जोडी जुन सरोज ओलीको गजबको टिभीबाट केही दिनमा रिलिज हुँदैछ र यो जोडीले वैवाहिक जीवनमा बाँध्दै गर्दा तपाईँलाई पल र गरिमाको जोडी रियल लाइफमै कस्तो लाग्यो र बेहुला बेहुली भन्दा उनीहरू कस्तो देखिएका छन्, कतिको सुहाएको छ उनलाई जोडी, विशेष गरी पल शाह र गरिमा शर्माको जोडी तपाईँलाई कतिको सुहाए जस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र पल शाह र गरिमा शर्माले वैवाहिक जीवनमा बाँधिएको दृश्य कैद गरिएको छ र पल शाह बेहुला बनेका छन् र बेहुला भन्दा विशेष गरी गरिमा शर्माको श्रीमान बन्दाखेरि उनी निकै नै राम्रो देखिएका छन् र पल शाहले घर पनि बैना गरिसकेका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले हिट नेपालमा यसको बारेमा जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ, तपाईँलाई हिट नेपालको च्यानलमा तपाईँले विशेष खुराकहरू पाइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँ हिट नेपालको च्यानललाई मन पराउँदै गर्नुहोला। नमस्कार।